यसमा VST plus गी उही हे मात्रै पनि आउन सक्छ, यो स नआउन सक्छ, स नआउन पनि सक्छ है। यो अर्थ पनि के हो त? न को लागि, न को लागि, दुइटै ग्रामर न को लागि भन्ने पढ्नुहोस्। वा VST plus यो चाहिँ न को लागि, यो पनि धातु प्लस न को लागि, धातु प्लस न को लागि, दुवैको अर्थ एउटै। अनि यसैलाई नाउनमा आउँदाखेरि याद मात्रै तपाईँले यो मिनिङको रूपमा याद गर्दा पनि काफी हुन्छ, यो काफी हुन्छ, तर मिनिङको रूपमा मात्रै याद किन गर्ने, सबै कुरा गहिरीले बुझ्नु पर्यो। गहिरीले बुझ्नको लागि यस्तो छ, खण्ड के छ भन्ने हेर्नु होला। यो नाउनमा आउँदाखेरि आउँछ नाउन प्लस रुल उल उइहे, उइहे र नाउन प्लस रुल उल उइहेस, अनि नाउन प्लस उल रुल उइहान, नाम प्लस को लागि। यसलाई मिनिङकै याद गर्ने, नाउन केमा याद गर्ने? मिनिङमा याद गर्ने। नाउन प्लस उल रुल उइहे को लागि, नाउन प्लस उल रुल उइहेस को लागि, नाउन प्लस उल रुल उइहान को लागि। सबैको अर्थ के लाउने? यहाँनिर उल रुलको अर्थ लाई, लाई भन्ने पढ्ने होइन है, के पढ्ने होइन है? यो उल रुल अर्थ त लाई हो नि त खास, लाईको ठाउँमा के हुन्छ अरे? को हुन्छ अरे है, को लागि है। जस्तै फर इक्जाम्पल, जस्तै शिक्षा रोल उइहे खानाको लागि, शिक्षा भनेको खानाको लागि, शिक्षा रोल उइहे खानाको लागि, शिक्षा रोल अनि को लागि होइन, खानाको लागि, जानको लागि, अनि नाउन प्लस को लागि के, अनि शिक्षा रोल उइएस, उइएस भन्नुहोस् अथवा उइहान भन्नुहोस्, उइहान भन्नुहोस्। हो, किताबको लागि, किताबको लागि पैसा मागे होइन। अब यो खाना हो नि त, खाना भनेको शिक्षा भनेको खाना, खानाको लागि जम्मा गरे। अनि चाहिँ साथीको लागि ज्यान दिए। के भन्नु पर्यो? अब यो फाँसीवाला गरौँ के, फाँसीवाला गरौँ होइन, यो त फाँसी छैन नि त, अर्को गरौँ। हुन्छ। सुअबुल उइहे कक्षाको लागि दौडेर आए, कक्षाको लागि दौडेर आए। अनि उइहेस पनि भन्नुहोस्, उइहेस भन्नुहोस्, उइहान पनि भन्नुहोस्। हो, कक्षाको लागि, नाम प्लस को लागि, कक्षाको लागि। ए जुन बेला पनि अर्थ भने यिनी प्रिपोजिसनहरूले, पार्टिकलहरूले अर्थ भिन्न भिन्न बताउने गर्छन् भनेको थिएँ नि मैले, यहाँ भिन्न देखेको देखाइन। उल्रुलको अर्थ वास्तविक अर्थ त लाई हो, वास्तविक अर्थ के गयो? चट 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 भयो के, चट होइन चट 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 भयो के, होइन र? भयो होइन? यसमा को लागि है, बुझ्नुभयो? यति बुझे हुन्छ, काफी हुन्छ। फाचिन्छ भने उल, फाचिन छैन भने रोल, त्यो सकियो। कुनै उद्देश्य प्राप्तिको लागि, कुनै उद्देश्य प्राप्तिको लागि, प्राप्तिको लागि, प्राप्ति गर्नको लागि, प्राप्त गर्नको लागि, प्राप्तिको लागि भन्दा हुन्छ। प्राप्तिको लागि, प्राप्तिको लागि गरिने प्रयास, गरिने प्रयास स्वरूप, पर्याय स्वरूप VST plus र उर कमा VST plus रेगो उरेगो जस्तै गरी, रेगो उरेगो जस्तै गरी कुनै पनि अपवाद नभई प्रयोग हुने ग्रामर गिवेस हो। गरी कुनै पनि अपवाद नबनी, कुनै पनि अपवाद नभइकन, अपवाद नभई प्रयोग हुने ग्रामर VST plus गिउएस हो, गिउहेस हो, गिउहेस अथवा गिउहे हो। ल यति बुझिन्छ। भनेपछि कुनै अपवाद छैन भने त मैले अल भन्नु पऱ्यो नि त होइन। अब अपवाद नभई भनेपछि त मतलब तपाईँहरूले बुझिहाल्नुहुन्छ साइन हो यो, किनभने हाम्रो विद्यार्थीले साइन बुझ्छ, इसारा बुझ्छ, विद्यार्थीले इसारा बुझ्ने विद्यार्थी बनाइसक्यो नि त हामीले त। अब के के छन् अपवाद त सबै थाहा पाउनु भएको छ नि त, हिजो नै पढिसक्नु भएको छ अपवादहरू के के थिए, कस्ता थिए होइन। कुनैमा चाहिँ सामी व्याकरण नहुने अपवाद थियो, कुनैमा र उर नलाग्ने ग्रामर थियो होइन, कुनैमा चाहिँ विशेषणमा नलाग्ने थियो होइन, त्यस्तो टाइपमा। तर यसमा पनि एउटा अपवाद त यहाँ पनि बन्छ। तर एउटा अपवाद कस्तो बन्छ भनेपछि जस्तै मान्नुहोस् म चिसो हुनको लागि मैले माथिबाट हिउँ झारेँ भन्नु हुँदैन, तर चाहिँ म सुन्दरी बन्नको लागि मेकअप दलेँ भन्न चाहिँ पाइन्छ, भन्नुभयो हो कि होइन? हो, विशेषणसँग लाग्यो, तर अकाट्य नियममा लागेन क्या। अकाट्य नियम भन्छ नि, सूर्यलाई म फर्काउनको लागि मैले यस्तो सूर्यलाई उल्टो फर्काउनको लागि हातले हत्केलाले यसो गरिदिएँ, त्यस्तो भन्न मिल्दैन, त्यो असम्भव कार्य हो। असम्भव कार्यमा यसमा चाहिँ प्रयोग गर्न हुँदैन। ल एउटा फर इक्जाम्पल म राखिदिन्छु तपाईँहरूलाई, दुईटा अवस्था नहुने र यो गिउएस मात्रै हुन सक्ने वा नहुने कुरा तपाईँले पत्ता लगाउने तपाईँहरूको काम है। मैले एउटा लेख्छु model question for example. Okay, 고향에 있는, 고향에 있는 부모님께 선물을 우리가 हामीले, 우리가 हामीले, 우리가 हामीले ए नम्बर फोनेर, बी नम्बर फोनेरेको, सी नम्बर फोनेगी उयेस, डी नम्बर फोनेगो गो ग्रामर। गो ग्रामर पनि अलि पढ्न बाँकी छ, तर पनि ल यो बेलामा अब के लाउनुहोस्, अब के लाउनुहोस्। अब मैले त अघि बनाएनले तिनटै अप्सन आएपछि आँखा चिम्मो गरेर यो हान्नु होला भनेर तिन भने तिमीहरूले, म मान्दैन त्यसरी। आँखा चिम्मो गरेर हान्नु होला, तिनटै अप्सन आएको खण्डमा के अप्सन हुन्छ भनेर चाहिँ चिम्मो गरी हान्नु होला भनेर मिलायो हो तिमीहरूले। वास्तवमा किन मिल्यो, कसरी मिल्यो, त्यो प्रत्यक्ष रूपमा छलफल गरी भन्नुहोस्।
लाग्न चाहिँ साथीदा छ होइन, त्यो लाग्दै लागेन।
भेरी गुड, एक
अनि फोनेर भन्छ कमेडी साथीदा भन्छ, फोने र लागेन।
हो, त्यो पनि भेरी गुड।
अनि त्यही लाग्यो।
त्यो पुरै बुझेको, उहाँले पुरै बुझेको, सही कुरा। तपाईँहरूले पनि बुझ्नु भएको छ? ल मान्नुहोस् फोनेदामा त र उरो लाग्यो मान्यौँ हामीले, फोनेदा बिचमा त रौरो लाग्यो, एक्सन हो लाग्यो, तर अन्तिममा चाहिँ ओदा खाता छ त, सादा पो छ त क्रिया त। सादा क्रिया भयो, सादा क्रियाले गर्दा एउटा किक आउट भयो, किनभने यसको लागि चाहिन्थ्यो खादा ओदा चाहिन्थ्यो, यसको लागि हुँदै भएन। अब फोनेरेको लागि के अरे यो दुईटै अवस्थामा आउट भइदियो क्या, दुईटै अवस्थामा आउट भयो, किनभने एउटा त अन्तिममा छैन, दोस्रो कुरा चाहिँ हो ठिक यसैमा भनौँ न, किनभने बसिँदा उसिँदा त लाग्छ नि त होइन। अनि यसको लागि यो त लाग्थ्यो, यो सादा क्रियामा इन्डिकेट हुन्छ, यो रेगो उरेको सामयिक के अरे एक्सनमा पनि हुन्छ, एक्सनमा भए पनि यसलाई के चाहिँदैन, सामयिक व्याकरण चाहिँदैन। बसिँदा उसिँदा सामयिक हो, सामयिक व्याकरणमा के लाग्दैन, के लाग्दैन, रेगो उरेको लाग्दैन। तर यो चाहिँ यसको लागि कुनै अपवाद हुँदैन। फोनेकी उयेस चाहिँ पठाउनको लागि पुरीका हामीले उपहार किनौँ, हामी उपहार किनौँ भन्ने भयो नि त, हामी उपहार किनौँ भन्न मिल्यो। फोनेको भनेको पठाएर, यो कुरा त आकाश पातालको कुनै चाहिँ छेउनो टुप्पोको छ, छेउरो टुप्पो छ त यसको छैन। त्यही भएर फेरि सुन्नुहोस् त, खोयाङे हिँड्नु जन्मघरमा रहेका, जन्मघरमा रहनुभएका, जन्मघरमा रहनुभएका बस्नुभएका फोमोनिमके आमा बुवालाई, यसलाई अझै शब्द भन्दा अझै मिठो शब्द के हुन्छ थाहा छ यसको? हो, यो शब्द हो खास, खेसी नोन। इत्ताको खेसिदा हुन्छ कि हुँदैन? इत्ताको नोफिमाल के हो? इत्ता is equal to नोफिमाल खेसिदा। इत्ता भनेको हुनु, वही बक्स हुनु, थाहा छ नि हो। त्यसलाई खोयाङे खेसिनुन भन्न सक्नुहुन्छ अथवा इन्नुन एउटै कुरा हो। फोमोनिमके आमा बुवालाई सन्मुरोल फोनेकी उयेस उपहार पठाउनुको लागि, उपहार पठाउनको लागि हामीले उपहार किनौँ, हामी उपहार किनौँ है जाउँ भन्दाखेरि चाहिँ के हो त, यो सिप बसिदा उसिदाको ग्रामरले के अरे यसलाई टच गरेन, तर चाहिँ भब त टच गरेको थियो है, भबले टच गरेको थियो, भबले यता पनि टच गरेको थियो, तर यहाँनिर व्याकरणले के गरिदियो हामीलाई ब्ल्याक गरिदियो होइन, तपाईँ त्यसमा चलाउन पाउनुहुन्न भन्ने कुरा चाहिँ गरेको छ भने यो बेला के होला फनिकी केस है। अर्को पनि लेखेँ, एउटा अर्को लेखौँ अनि त्यसमा अर्कोमा जाउँला है। अर्को ग्रामरमा रेगो गोमा चाहिँ गइहाल्छु म। ल अब जस्तै भनौँ मैले चाहिँ कोरियन भाषा चाहिँ मैले छेगा मैले हाङ्गुग रोल अनि चाहिँ नमस्कार, यसलाई चाहिँ नमस्कार हाकोनी हाकोनी चाहिँ के त, अनि अब कुनै कुरालाई चाहिँ इबोन हादा अथवा चाहिँ कुनै कुरा इफाक हेस्सयो, इफाक हादा, इफाक हाल्के हो। ल अब हजुरलाई अप्सन गयो, एउटा चाहिँ फेउदाबाट फेउर, बीमा चाहिँ फेउरेको, सी नम्बरमा फेउगी उयेस, फेउगी उयेस, र तिनवटा अप्सन, ल तिनवटै अप्सन मात्र राखेँ तपाईँहरूलाई, अथवा चाहिँ फेउस सिकेर अथवा सिकेर यो पनि राख्नु ल डीमा। अब तपाईँहरूले उत्तिकै पनि चाहिँ पत्ता लगाउनु त लगाइसक्नु भएको छ, तर पनि मैले लेखेँ ल। अब यो बेला चाहिँ के हो यो आन्सर? आन्सर त तपाईँहरूले त्यत्तिकै पनि भन्नु सक्नुहुन्छ गेस गरेर पनि, किनभने आन्सरै त्यही हो, तिनवटा हो भन्ने कुरा चाहिँ मा यो तिनटै अप्सन सँगसँगै आयो भने यो आन्सर हुन्छ होइन।
अब अर्को पनि हुन्छ है केटाहरू, फेरि यो लाखानी कुरामा हेर्नु पर्यो नि त त्यो त होइन। फेरि मैले त्यही नै हुन्छ भनेको मतलब कम्पेरिटिभ ग्रामर तीनवटा अप्सनको कुरा त आउँदैन, चारवटा अप्सन आउँछ। त्यस बेला चाहिँ फेउ र फेउरेको र फेउकी उयसमा आन्सर त 3 नम्बर भयो। अब यो हुनाको कारण कसले भन्छ थाहा छ? हाम्रो भाइले भन्नुहुन्छ। ल किन यो भयो, म तपाईँलाई नेपाली भनिदिन्छु। छेगा मैले हाङ्गुगोरोल कोरियन भाषालाई चाहिँ डट डट नमस्कार हाको नमस्कार इन्स्टिट्युटमा चाहिँ के गरे भर्ना के अरे नमस्कार इन्स्टिट्युटमा भर्ना हुनेछु, भर्ना हुनेछु। इफा खादा भनेको शैक्षिक सत्रको भर्ना हुनु, अथवा के अरे कलेजको भर्ना, इन्स्टिट्युटको भर्ना, कुनै ज्ञान लिने भर्नालाई के भन्छ? हुनेछु। इफा खादा हुनेछु भन्दाखेरि कुन अप्सन आयो? 3 नम्बर त भयो। यो 1 नम्बर अप्सन किन भएन, 2 नम्बर अप्सन किन भएन, 3 नम्बरै हुनको कारण के हो, 4 नम्बर त किन भएन भन्ने कुरा म भन्दैन, सिकाएको छैन यो त हुँदै हुँदैन ल। यो इफाक भन्ने भयो। ल केही उल्क्यो त फ्युचर हुन्छ नि त योमा, रौ र फ्युचर हुँदैन र, अनि किन भने त्यस्तो? रौ र त फ्युचर हुन्छ नि त कान्छो। भवले मिलेन भन्नु पर्यो, केले मिलेन? भवले मिलेन। यसको लागि केले मिलेन? टेन्सनले मिलेन। यसमा भवले मिलेन, यसमा टेन्सनले मिलेन, यसको लागि सबै पचायो यसले। हजमला क्यान्डी, यो हजमला क्यान्डी हो, त्यसैले मिल्यो हो। ल बुझ्नुभयो किन मिलेन? इफा खादा भने त खादा ओदा हो, खादा ओदाको लागि चाहियो नि त, यसको लागि त इन्डिङ हेर्ने पहिला, पहिला कहाँ जाने यसको लागि इन्डिङ। इन्डिङ पनि ठिक छ, ल खादा ओदामै छ भने पनि के गर्नु पर्यो, यहाँ बिचमा हेर्नु पर्यो, फेरि एक्सनमा छ कि छैन त्यो हेर्नु पर्यो होइन। एक्सनमा फेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ चलायमानमा भयो त यहाँ पनि हुँदैन फेरि होइन र। यसमा चाहिँ के हो त भव मिलेन, यसको लागि भव त मिल्यो, यसलाई फेउरेको त भव जुनसुकै भवमा पनि इन्डिङ हुन्छ, तर यसमा फ्युचर हुँदैन है, यसमा के हुँदैन? फ्युचर हुँदैन। यसमा चाहिँ फेउकी उयस भनेको सिक्नको लागि भन्नुभयो। अब ल यसै गरी चाहिँ दुइटै शब्दहरू लेख्नु होला। मैले कोरियन भाषा सिक्नको लागि नेपालीमा मैले कोरियन भाषा म लेख्नुहोस् अथवा म अथवा मैले, दुइटै अर्थ। म कोरियन भाषा सिक्न, म कोरियन भाषा सिक्न अनि नमस्कार इन्स्टिट्युटमा भर्ना हुनेछु, भर्ना हुनेछु। अठोट केमा के हो ग्रामर हो यो? ल के उल के हो? अठोटको ग्रामर। अठोट भनेको के त? याक्सोको भाषा। अठोटको कुरा गरिदिन्छ भने ल के हो हुनेछु, त्यही जाने हो, म सिक्नलाई त्यही जाने हो होइन। यस्तो बेलामा पर्यो।